नमस्कार, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत गर्न चाहन्छु। आज म क्लास 12 को बिजनेस म्याथमेटिक्सको युनिट 2 मा भएको सेट्स एन्ड रिलेसन भन्ने च्याप्टर पढाउन गइरहेको छु। अनि आज चाहिँ म तपाईहरुलाई सेट्स एन्ड रिलेसन च्याप्टरबाट सोधिने बोर्ड इक्जाममा सोधिएको क्वेसनहरुको बारेमा म डिस्कसन गर्न जाँदैछु। अनि तपाईहरुलाई आज म पहिला सोधिएका क्वेसन, पुराना क्वेसनहरुको कलेक्सनको सोलुसन भन्न गइरहेको छु। अब सुरुमा हामी 2057 देखि सुरु गर्छौँ। हाम्रो युनिटको नाम के छ? सेट्स एन्ड रिलेसन भन्ने छ। सेट्स भन्ने बित्तिकै जहिले पनि हामी के बुझ्छौँ? सेट्स भन्ने बित्तिकै हामी ग्रुप भन्ने बुझ्छौँ। जस्तो एउटा कुनै सेट छ ए भन्ने, यो चाहिँ एउटा सेट हो। कस्तो सेट छ? कस्तो सेट्स भन्दाखेरि नेचुरल नम्बर 1 देखि 5 सम्म भएको नेचुरल नम्बर्सको सेट हो यो। अब जस्तो सेट भन्ने बित्तिकै सेट जहिले पनि के हुन्छ, सधैँ यसमा इलिमेन्टहरू हुन्छ भन्ने छैन। सेट चाहिँ अब नल सेट पनि हुन्छ। हाम्रो नल सेट भनेको चाहिँ जसमा चाहिँ हाम्रो के हुन्छ, कुनै पनि इलिमेन्ट हुँदैन नल सेटमा चाहिँ, यसरी जनाइन्छ। अथवा यसलाई चाहिँ यस्तो गरेर फाइ भन्छ। यो भनेको चाहिँ यसमा यो सेटभित्र चाहिँ कुनै पनि मेम्बरहरू छैन भन्ने बुझिन्छ है। अब 2057 मा ल 2057 मा सोधिएको क्वेसन म गर्न जाँदैछु। 2057 मा सोधिएको छ क्वेसन, के सोधिएको छ भन्दा in a market survey of 600 consumers of tea, it was found that 300 purchased Mechi tea, 250 purchased Muna tea and 150 purchased both brands. How many purchased neither of them? सुरुमा चाहिँ हामीले क्वेसन बुझ्नुपर्ने हुन्छ है। क्वेसनले के भनेको छ भन्दाखेरि टोटल हाम्रो कन्ज्युमर्स कति छ? 600 छ। अनि टी, हाम्रो यहाँ टीको कुरा गरेको छ। टी कस्तो कस्तो टी छ त हाम्रो? एउटा मेची टी भन्ने छ, एउटा मुना टी भन्ने छ है। यसमा पनि 6 टोटल हाम्रो कन्ज्युमर्स भने यो टोटल भनेपछि के भन्ने भयो हाम्रो यान युनियन कति छ हाम्रो? यु भने युनियन, युनियन सेटको युनियन भनेको होल सेटलाई नै यसले जनाइरहेको हुन्छ। अब जस्तो यान ए भन्छु मैले, यान ए भनेको नम्बर अफ ए, यसलाई चाहिँ के, यसले के डिनोट गर्छ भन्दाखेरि अब हाम्रो number of person who used Mechi tea, एनएले चाहिँ के भन्ने, एन अफ एले चाहिँ के भन्ने भयो, नम्बर अफ पर्सन भनेको कतिजनाले मेची टी किने, त्यसलाई चाहिँ हामीले केले जनाउँछौँ? एले डिनोट गरेर। यान भनेको नम्बर, भनेपछि एन अफ ए भनेपछि के हुने भयो? अब कति छ त यहाँ? यहीँ भनेको छ 300 भनेको 300 जनाले किने, पर्चेस गरे, के गरे? मेची टी गरे भनेपछि यसमा 300 लेखौँ हामीले। अब NB, number of be भनेपछि नम्बर अफ पर्सन, यसलाई चाहिँ हामीले केलाई जनाउँछौँ अब? Who used Muna T कति छ? मुना टी किन्ने कति छ? 250, 250 छ। अब भनेपछि अनि 150 पर्चेज बोथ ब्रान्ड्स भनेपछि दुवै खालको मेची टी र मुना टी दुइटै खालको ब्रान्ड किन्ने कन्ज्युमर्सहरू कतिजना छन्, किन्ने मान्छेहरू कतिजना छन् भन्दाखेरि कति छन्? 150 छन्। सो अब दुवैजनाले भनेपछि के हुन्छ भन्दा हाम्रो इन्टरसेक्सन हुन्छ होइन, ए इन्टरसेक्सन बी हुने भयो। Number of person who used both brands is equals to 150 हुने भयो, 150 हुने भयो। अब के हुन्छ हाम्रो number of A union B भनेको number of A union B, जहिले पनि सेटको क्वेसन गर्दाखेरि हामीले के सम्झिन पर्छ भन्दाखेरि यो डायग्राम, भेन डायग्राम सम्झिन पर्छ। भेन डायग्राम भनेपछि हामी कतिवटा आइटमहरू छ, दुईवटा आइटमहरू छ, इन्टरसेक्सन छ नि यसमा, भनेपछि इन्टरसेक्सन भएको यो सेट यस्तो बनाउनु पर्ने हुन्छ हामीले। यो बनाएपछि तपाईँहरूलाई सम्झिन सजिलो हुन्छ। ए भन्ने यता गरेँ मैले, बी भने यसलाई बी भने, यो चाहिँ के हुन्छ? ए इन्टरसेक्सन बी पार्ट हुने भयो है, यो हुन्छ। अब ए युनियन बी भनेको के हो? ए युनियन बी यो होल यति ए युनियन भनेको प्लस बी गर्दाखेरि कति हुने भयो? यो सबैलाई जोड्दाखेरि के हुन्छ? एनए प्लस, अब यान भनेको चाहिँ नम्बर हो के, हाम्रो ए सेटमा पर्ने नम्बरहरू कति छ? फेरि ए सेटले के भनिरहेछ? मेची टी किनेका पर्सनहरूको नम्बर कति छ, कतिजनाले मेची टी किने भनेको एले जना, यानले नम्बर कतिजना भन्दाखेरि 300 जना छ हाम्रो। अब यो भनेको के हुन्छ? यो पार्ट, यो होल पार्ट प्लस यो होल पार्ट गरेपछि त यो पार्ट त ए को गर्दाखेरि पनि एकचोटि आयो होइन यति पार्ट, फेरि बी को गर्दा पनि एकचोटि आयो भने दुईचोटि आयो भने चाहिँ एकचोटि माइनस गर्नुपर्छ यो पार्टलाई। त्यही भएर चाहिँ हामीले के गर्छौँ? A minus N A intersection B भन्छौँ है, बी भन्छौँ। अब यो भनेपछि के हुने भयो है, के हुने भयो भन्दा एनए भनेको के छ? हामीले लेखिसकेका छौँ 300 छ, एनबी भनेको छ 250 छ, माइनस यो भनेको छ 150 छ, भनेपछि हाम्रो टोटल कति हुने भयो? 400 हुने भयो होइन, 400 हुने भयो। अब यो मैले झिक्नुको मतलब के भन्दाखेरि हाम्रो क्वेसनले के सोधेको छ भन्दा how many purchase neither of them भनेको दुइटै ब्रान्ड पनि नकिन्ने कति छन् भनेपछि यो दुइटै किन्नेमा त्यसलाई कम्प्लिमेन्ट गर्यो भने त्यसको उल्टो कम्प्लिमेन्ट गरेपछि त नकिन्नेको आउँछ नि त, त्यही भएर चाहिँ हामीले यस्तो गरेको है, यो ए युनियन बी झिकेको। सो अब के हुन्छ, ए युनियन बीको कम्प्लिमेन्ट गरौँ, अर यसलाई कसरी लेख्छ भन्दाखेरि ए युनियन बीको कम्प्लिमेन्टलाई माथि पावरमा सी भनेर लेखिन्छ है। यो भनेको के हुन्छ, यो भनेको त के हुने भन्दा यो होल, यो हाम्रो होल छ नि, यो जुन यो होल सेट चाहिँ के हो, एनयु हो नि त। यो होल सेटमा हामीले यो ए र बीको पार्ट घटाइदियो भने यो बाहिरको पार्ट आउँछ नि। यो भनेको के हो, नकिन्ने, कुनै दुइटै ब्रान्ड पनि नकिन्ने पार्ट हो नि त यो। भनेपछि यसको लागि होल यो पार्टबाट यति पार्ट यो ए युनियन बी घटाइदिएन भने त यो बाहिरको पार्ट आउने भयो, यति भाग आउँछ नि त हाम्रो। सो हामीले के गर्छौँ भन्दाखेरि एन युनियन माइनस ए युनियन बी गर्छौँ है। अब के हुने भयो, एनयु भनेको फेरि दिएको छ कतिजना कन्ज्युमर्सहरू छन् हाम्रो, भनेको उपभोक्ता भनेको टी किनिराख्ने पर्सनहरू कति छन् भन्दाखेरि 600 छ। भनेपछि माइनस भर्खरै हामीले के झिक्यौँ, ए युनियन बी झिक्यौँ, कति छ त्यो 400 छ। भनेपछि हाम्रो एन्सर कति आयो, 200 आयो। भनेपछि यो 200 चाहिँ के हो हाम्रो, 200 चाहिँ हाम्रो कुनै पनि टी, मुना टी अथवा मेची टी, दुवै टी नकिन्नेहरू कतिजना छन् भन्दाखेरि 200 जना छन्। सो यो नै हाम्रो चाहिँ के हो, फाइनल एन्सर भयो। हुन्छ, अब हामी अर्को क्वेसन गर्छौँ। 2058मा सोधिएको क्वेसन छ। 2058मा सोधिएको छ, के सोधिएको छ भन्दाखेरि in a city of 26,000 population 5,000 read English local newspaper,
कहाँ राखेको छ?
12,000 read Nepali local newspaper र 1000 जनाले के गर्छन्, दुवै न्युज पेपर पढ्छन् भने कति प्रतिशतले, what percentage read neither English nor Nepali newspaper.
Thank you.
यो पनि सेम क्वेसन छ। के छ भन्दा टोटल पपुलेसन कति दिएको छ, टोटललाई हामीले के भन्छौँ जहिले एनयु भन्छौँ। एनयु चाहिँ हाम्रो कति छ, 26,000 छ। अनि इङ्ग्लिस पढ्ने कति छन्, इङ्ग्लिस लोकल न्युज पेपर पढ्ने एउटा छ। अब यसलाई चाहिँ हामीले एले भनेर डिनोट गऱ्यौँ भने अब यसलाई हामीले केले डिनोट गर्छौँ, बीले डिनोट गर्छौँ। बी चाहिँ के हो, नेपाली लोकल न्युज पेपर पढ्ने कतिजना छन्, 12,000 छन् भने दुवै पढ्ने कति छन्, 1,000 जना छन्। भनेपछि के सोधेको, what percentage read neither English nor Nepali, दुवैजना नपढ्ने पपुलेसनको चाहिँ के झिक भने पर्सेन्टेज झिक भने है। यसमा सिर्फ पर्सेन्टेज मात्र, नयाँ कुरो भनेको के छ हाम्रो पर्सेन्टेज मात्र छ है।
जीवन सरको ब्याग त यो।
भनेपछि एनए भनेको के भने मैले पपुलेसन हो जसले के गर्छ, इङ्ग्लिस लोकल न्युज पेपर पढ्छ है। कतिजना छन्, 5,000 जना छन्। अनि एनबी भनेको चाहिँ के भने नम्बर अफ पपुलेसन जसले चाहिँ के गर्छ, नेपाली पढ्छन्। Population who read Nepali local newspaper कतिजना छन् हाम्रो नेपाली लोकल न्युज पेपर पनि 12,000 जना छन् है, 12,000 जना छन्। भनेपछि एन ए इन्टरसेक्सन बी भनेको चाहिँ दुवै इङ्ग्लिस र नेपाली दुवै पढ्ने चाहिँ कतिजना छन् त भनेको population who read both newspaper कति छ, 1000 छ। अब यो क्वेसनले नै यहीँ दिएको छ है। फेरि के दिएको छ भन्दाखेरि यहीँ भनेको छ 1000 जनाले के पढ्छन्, रिड बोथ, बोथ भनेको के हो, दुइटै, दुइटै भन्नाले इङ्ग्लिस र नेपाली दुइटै पढ्छन्। भनेपछि अब अघिकै जस्तै तरिकाले गर्ने हो भने के हुन्छ हाम्रो, सुरुमा भेन डायग्राम बनाऊँ। कस्तो हुन्छ भेन डायग्राम, ए भन्ने यो सेट भयो, बी भन्ने सेट भयो, मैले यहाँ इन्टरसेक्सन पार्ट पनि बनाएको छु किनकि इन्टरसेक्सन छ यसमा। कति छ हाम्रो? 1000 छ। भनेपछि अब यो भेन डायग्राम भने अब हामीलाई के सोधेको छ भने यो बाहिरको पार्ट सोधिएको छ। बाहिरको पार्ट सोधिएको छ भनेपछि फेरि हामी के गर्छौँ, ए युनियन बी भनेको यो दुईटा सेटको नम्बर कति छ त्यो पुरै झिक्छौँ र टोटलबाट एनयुबाट घटाएपछि त हाम्रो के आउँछ, यो बाहिरको पार्ट आउने भयो। यो बाहिरको पार्ट भनेको के हो, हामीलाई चाहिएको हो। क्वेसनले सोधिएको छ इङ्ग्लिस र नेपाली दुइटै नपढ्नेको पर्सेन्टेज झिक भनेको छ। सो पहिला हामी के झिक्छौँ, एनए युनियन बी झिक्छौँ। अब एनए युनियन बी भनेको कस्तो, ए र बी र दुवैलाई जोड्ने भनेको। ए र बीलाई दुवैलाई जोड्दाखेरि एलाई यति पार्ट लिन्छौँ एकचोटि, बीलाई एकचोटि फेरि लिन्छौँ। भनेपछि यो पार्ट त दुईचोटि रिपिट भइरहेछ नि त। भनेपछि यसलाई त के गर्नु पऱ्यो, एकचोटि त माइनस गर्नु पऱ्यो नि। भनेपछि के हुन्छ हाम्रो, एनए एकचोटि लेख्यौँ, एनबी माइनस अफ के गर्छौँ, NA intersection B. Intersection B भनेको चाहिँ कस्तो भन्दा यो दुवै ए र बी सेटमा पर्ने कमन कुराहरू, दुवै कमन कुरा भनेको कति छ हाम्रो, यहाँ 1000 दिएको छ। भनेपछि एनए भनेको कति छ हाम्रो, एनए मैले लेखेको छु 5000 लेखेको छु, प्लस एनबी कति लेखेको छु 12,000 छ। भनेपछि माइनस दुवै पढ्ने हाम्रो 1000जना छ। भनेपछि कति हुनुभयो हाम्रो टोटल? अब यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो आउँछ 16,000 आउँछ है, 16,000 आउँछ। भनेपछि फेरि हामी के गर्छौँ, अब हामीलाई त के झिक्न छ, यो पार्ट झिक्न छ नि त यति। यो पार्ट भनेको कस्तो पार्ट भन्दाखेरि दुवै कुनै पनि न्युज पेपर नपढ्ने हो यिनीहरू भनेको। भनेपछि के हुन्छ, ए युनियन बी को कम्प्लिमेन्ट हुने हो, अथवा यसलाई कसरी लेख्न सकिन्छ, ए युनियन बी को कम्प्लिमेन्ट यसरी लेख्न सकिन्छ। तपाईँलाई जस्तो मन लाग्छ त्यसरी लेख्न सक्नुहुन्छ तपाईँले। अब यसमा के हुन्छ भन्दा हाम्रो फेरि यो भनेको के हो, होलबाट टोटल पपुलेसनबाट, टोटल पपुलेसन भन्नाले एनयुबाट माइनस कति गर्छौँ हामीले, एनए युनियन बी गर्छौँ। टोटल हाम्रो कति दिएको छ, 26,000 दिएको छ नि त। 26,000 भने 26,000 छ हाम्रो। अब 26,000बाट 16,000 घटाइदिउँ, कति हुने भयो, 10,000 हुने भयो हाम्रो, 10,000 हुने भयो। अब यसपछि हामी थोरै के गर्छौँ भन्दा यतिसम्म त हाम्रो अघि नैको जस्तै थियो है। अब यसमा हामीले के गर्छौँ, पर्सेन्टेज सोधेको छ नि त। पर्सेन्टेज भनेको के हो, जति आयो त्यसलाई divided by total population into 100 गर्छौँ। पपुलेसन भनेको भनेपछि कति हुने, पर्सेन्टेज अफ लेखौँ होइन ल्याङ्ग्वेजमा, percentage of population who read neither English nor Nepali newspaper कति छ, पर्सेन्टेज हो नि त। अब यो कति नपढ्ने कति छ हाम्रो, 3,000 छन् दुवै नपढ्ने। त्यसमा कतिमा त भन्दाखेरि टोटल पपुलेसनमा छन्। मान्छे के गर्छ हामीले, यो अपन टोटल पपुलेसन कति छ हाम्रो, टोटल 26,000 हो नि त होइन, टोटल त 26,000 इन्टु 100 गर्छौँ, पर्सेन्टेज गर्छौँ। यो काट्दाखेरि कस्तो हुन्छ, यो 0 0 काटिदिनुहोस् है। अब यो फेरि 0 हुन्छ, यो एउटा 0 काटिदिनुहोस्। अब 1000 डिभाइड बाई 26 गर्नुहोस्, कति आउँछ, 38.46% आउँछ। यो चाहिँ हाम्रो के हो, हामीलाई चाहिएको एन्सर नै 38.46% हो। बुझ्नुभयो नि है। अब फेरि एकचोटि हेर्न सक्नुहुन्छ तपाईँले। अब अर्को क्वेसनमा जाऊँ हामी है।
अब अर्को क्वेसन छ हाम्रो 2059 सालमा सोधिएको क्वेसन छ। के सोधिएको छ भन्दा in a class 65% student विद्यार्थीहरू छन् have taken exam लिएका छन् के को फिजिक्सको एन्ड 55%ले के गरेका छन् have taken केमिस्ट्रीको। भनेपछि how many कतिजनाले, how many students कतिजना विद्यार्थीले have been taken both the sorry both एकछिन है मेटौँ, both the subjects. म फेरि पनि क्वेसन भनिदिन्छु। के भनेको छ, एउटा क्लास छ, त्यो क्लासमा चाहिँ विद्यार्थीहरूले चाहिँ 65% विद्यार्थीहरूले चाहिँ फिजिक्सको इक्जाम लिए भने 55% स्टुडेन्टले चाहिँ विद्यार्थीहरूले केमिस्ट्रीको इक्जाम लिए भनेपछि दुवै इक्जाम लिने विद्यार्थीहरू कति छन् त भनेर सोधेको छ क्वेसन। अब हामीले यसलाई कसरी लेख्छौँ भन्दा सोलुसन लेट भनेको मानौ पी र सी डिनोट्स भनेको जनाउने, denote the set of students taking physics and chemistry respectively भनेको लगातार भनेको यस्तो कस्तो भन्दाखेरि पी र सीले चाहिँ के जनाउँछ, student taking physics and chemistry. पीले चाहिँ के जनाउँछ भनेको मतलब फिजिक्स जनाउँछ, सीले चाहिँ केमिस्ट्रीलाई डिनोट गरिरहेछ है। यो दुइटा हामीले चाहिँ लेटर एज अ इन्डिकेटर जस्तो क्या, कुनै एउटा लेटर त लिन पऱ्यो नि त हामीले, सो त्यही भएर चाहिँ हामीले यो गऱ्यौँ। रेस्पेक्टिभली भनेको लगातार, यस्तो रेस्पेक्टिभली लेखेपछि चाहिँ के हुन्छ भन्दा पीले चाहिँ फर्स्टको जे छ के छ फिजिक्स छ, पीले फर्स्टले फर्स्ट, सेकेन्डले सेकेन्ड, होइन, त्यसरी हुन्छ। अब यसलाई हामीले जहिले पनि भेन डायग्राममा चाहिँ बनायौँ भने चाहिँ हामीलाई इक्जाममा गर्न चाहिँ एकदम सजिलो हुन्छ। सो भेन डायग्राम बनाउँछौँ हामीले। भेन डायग्राम बनाउँदाखेरि गिभन कन्डिसनलाई हेरेर के के दिएको छ त्यो हेर्छौँ हामीले, त्यही अनुसार भेन डायग्राम बनाउँछौँ भने चाहिँ सेट कतिवटा चाहियो होला हामीलाई भन्दाखेरि फिजिक्स र केमिस्ट्री छ भने चाहिँ दुईवटा सेट चाहियो। त्यसमा मध्ये पनि फिजिक्स हामीलाई फिजिक्सलाई अब पीले जनाउन सजिलो हुन्छ भनेर पीलेको हो, अब यहाँ केमिस्ट्रीले सीले जनाउनु भने सीलेको। तपाईँहरूले ए र बी भनेर पनि लिन सक्नुहुन्छ, तपाईँलाई जे मन लाग्छ त्यही लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले सजिलोको लागि फिजिक्सलाई मैले पीले डिनोट गरेँ, केमिस्ट्रीलाई मैले सीले डिनोट गरेँ। अब के हुन्छ भन्दाखेरि भेन डायग्राम बनाउँछु मैले। भेन डायग्राम, अब भेन डायग्राममा यसलाई मैले पी भने यसलाई म सी भन्छु। तपाईँले अब यसलाई सी भन्न सक्नुहुन्छ, यसलाई पी भन्न सक्नुहुन्छ। अब यो बिचको पार्ट के हुन्छ जहिले पनि हाम्रो इन्टरसेक्सन, जसलाई पी इन्टरसेक्सन सी भनिन्छ। भनी अब लेख्न पर्यो। अब हाम्रो के छ भन्दाखेरि एनपी भनेको कति दिएको छ, एनपी भनेको 65% छ नि होइन र, 55। यहीँ हेर्नुहोस्
क्वेसनमै भनेको छ 65% छ त्यहाँ।
के हुने भयो भन्दाखेरि अब हामीलाई सोधिएको छ how many students भनेको कतिजना विद्यार्थीले दुईटै सब्जेक्ट्सको इक्जाम लिए त भने, दुईटै सब्जेक्ट भनेपछि इन्टरसेक्सन पार्ट हो नि त, किनकि यहाँ जोडेको छ नि त।
दुइटैको यसको पनि कमन पार्ट छ, यसको पनि कमन पार्ट भनेपछि यो हुने भयो है कमन पार्ट। सो
के हुन्छ अब एनपी दिएको छ,
अब एनपी कति दिएको छ हाम्रो? 65% दिएको छ है। अनि एनसी कति दिएको छ? 55%।
100 पी युनिट
100% भनेको दिएको छ भनेको छ। यो दुईटै कमन पार्टलाई के भनिन्छ? इन्टरसेक्सन भनिन्छ है। अनि we know भनेर लेख्न सक्नुहुन्छ अथवा now भनेर लेख्न सक्नुहुन्छ। We know C plus N minus U भइहाल्यो। के थियो युनियनको फर्मुला? जहिले पनि एनपी एनसी, किनकि यहाँ हेर्नुहोस् एनपी के छ, यति छ, यो दुइटैलाई प्लस गर भनेको हो नि त। प्लस गर भनेको मतलब यो यति पार्ट प्लस यति पार्ट,
माइनस किन गरिएको होला भन्दाखेरि यो पी पार्ट लिँदाखेरि यति पार्ट आइसकेको हुन्छ, सी पार्ट लिँदा पनि एकचोटि फेरि आइसकेको हुन्छ, दुईचोटि आयो नि त, हामीलाई एकचोटि मात्रै आउन छ नि त। अथवा तपाईँले यति पार्ट हो, यो पी भएको यहाँदेखि छ नि, यति पार्ट प्लस यो इन्टरसेक्सन पार्ट प्लस यति पार्ट है भन्नु र यो
यो भन्नु एउटै हो। मैले यो गरेँ। अब हाम्रो के छ टोटल त युनियन कति छ? 100% छ। यो भनेको कति छ? 65% छ प्लस 55% छ। अब चाहिएको हामीलाई यो त किनकि हामीलाई झिक्न छ, यो त हामीले यही पत्ता लगाउने भनेपछि एन पी इन्टरसेक्सन सी भनेको के हुन्छ? अब यो 55% यो जोड्नुहोस्, अब यतापट्टि गएपछि के हुन्छ? माइनसमा जान्छ नि यता गएपछि त, भनेपछि मतलब यसलाई चाहिँ यो माइनसमा छ भनेपछि यसलाई हामीले यता लेफ्ट साइड भनेको देब्रेपट्टि ल्याउँछौँ र यो 65 प्लस 55 भनेको 65 प्लस 55 माइनस 100 गर्छौँ कि यसरी। 100 यता आउँदा प्लस थियो, अहिले यता आउँदा माइनस भयो नि त। अब यो भनेको कति हुन्छ? 20% हुन्छ। हेन्स के भनेको 20% students have taken the both subjects। हुन्छ, अब म अर्को क्वेसन गरिदिन्छु। 2060 को क्वेसन छ। अब यसमा के दिएको छ भन्दाखेरि सेट बनाएर दिएको छ। ए भन्ने सेट छ जसमा इलिमेन्टहरू के के छन्? B, A, B, C, D, E छन्। तपाईँले सेटलाई चाहिँ जहिले पनि क्यापिटल लेटर युज गर्नुहोला। ACEG C भन्ने सेट छ, यसमा BEFG छ।
भने A union B intersection C, A union B intersection A union C, यो चाहिँ के गर भनेको, प्रुभ गर भनेको, प्रुभ that. यस्तो खालको क्वेसन चाहिँ सोधिन्छ है। अब प्रुभ गर्न केही पनि गाह्रो छैन। लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको भ्यालु चाहिँ बराबर झिक्नुभयो भने प्रुभ हुन्छ। सो सोलुसनमा के हुन्छ, बी इन्टरसेक्सन सी। अब के गर्छौँ
भन्दाखेरि अब यसलाई यो के हो, एलएचएस होइन र? एलएचएस भनेको यो पार्ट, लेफ्ट भनेको देब्रेपट्टि भएको भागमा बी इन्टरसेक्सन सी छ। अब यसलाई एकैचोटि गर्नुभन्दा यति पार्टलाई हामी पहिला गर्छौँ, त्यसपछि यसमा आएको पार्ट प्लस यसको गरेर युनियन गर्छौँ। पहिला सुरु बी इन्टरसेक्सन सीको झिक्छौँ हामी। बी इन्टरसेक्सन सी भनेको के छ? बी इन्टरसेक्सन सी भने इन्टरसेक्सन भनेको के हो? कमन। कमन कुराहरू के छ? बीमा के छ? एसिइजी छ, एसिइजी छ भने सीमा के छ? बिइएफजी छ भनेपछि ई र जी के छ? कमन छ। भनेपछि यसमा के हुन्छ? पहिला सुरु पालै पालो लेखौँ है। एसिइजी इन्टरसेक्सन सी
भनेको कमन पार्ट के छ? ई र
जी छ, ई र जी छ। इन्टरसेक्सन भन्नु त कमन हो नि त, कमन
भनेको दुवैमा मिल्ने खालको भनेपछि ई र जी छ। अब अर्को, अब यसलाई चाहिँ यस यो छ। अब
एसँग ए सी गर्दाखेरि के भनेको के छ? डी ई छ। युनियन अब ई र जी निकालिसक्यो नि त, त्यही भएर चाहिँ ई र जी डाइरेक्ट लेखेको छ। अब यसमा युनियन भनेको चाहिँ सबैलाई
प्लस गर्ने, प्लस गर्ने भनेको सबै कुरा लेख्ने, तर रिपिट चाहिँ गर्न पाइन्न, सबै कुरा लेख्न चाहिँ पाइयो, कोही छुट्न चाहिँ भएन हैन, तर रिपिट चाहिँ हुन भएन है। त्यति कुरामा ध्यान दिएपछि ए युनियनको कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ। अब के हुन्छ भन्दाखेरि अब यो र योमा सबै लेखिदिने, तर रिपिट नहोस्। त्यसरी ए हुने भयो, बी हुने भयो, सी हुने भयो, डी हुने भयो, ई हुने भयो, अनि के हुने, जी हुन्छ नि त, एकचोटि मात्र
यति आयो है। अब अर्को जाम, अर्कोमा
हामी पहिला सुरु यति पार्ट झिक्छौँ, त्यसपछि यति पार्ट झिक्छौँ, यो दुईटालाई के गर्छौँ? इन्टरसेक्सन गर्छौँ। पहिला ए युनियन सी झिकौँ है त। A union C
कुरा लेख्ने, ए र सीमा भएको सबै ए बी सी भएन। अब ई भन्ने कुरो यहाँ अब चाहिँ हामी के गर्छौँ? युनियन बीमा के छ हाम्रो? ए बी सी छ, दुवै बी।
हाम्रो यति भयो। अब इन्टरसेक्सन ए युनियन बी भनेको के छ? ए युनियन बी भनेको ई
जी है, जी पनि छुटेछ। ABCDEG intersection. अब ए सरी, मैले के गर्दै थिएँ, इन्टरसेक्सन मैले लेखिसकेको छु है। हाम्रो इन्टरसेक्सन कमन कुराहरू के के छ त्यो हेर्छौँ हामी। ए छ, ए छ, बी छ, बी छ, सी छ, सी छ, डी छ, डी छ, ई छ, ई छ, जी छ, जी छ, एफ छ, तर यहाँ एफ छैन नि, जी चाहिँ छ है। भनेपछि यति चाहिँ हाम्रो यसको एन्सर भयो। भनेपछि अब हाम्रो के थियो प्रुभ गर्न त, यो र यो थियो, यो झिक्यौँ हामीले, यहाँ छ है, यो झिक्यौँ, यो झिक्यौँ, यो यहाँ छ। भनेपछि अब यो र यो मिल्यो कि मिलेन, इक्वल छ कि छैन हेरौँ। ABCDEG छ नि इक्वल, यो र यो, भनेपछि देयरफर के हुने भयो, इक्वल छ। Therefore A union B intersection C is equals to A union B intersection A union C हुने भयो नि है। अब म अर्को क्वेसन गर्छु। अर्को क्वेसन छ हाम्रो 2061मा सोधिएको रहेछ। 2060 यु भन्ने सेट छ, 1 2 3 4 5 6 7 8 9 10 सम्म दिएको छ। अर्को ए भनेको कति छ, 1 2 3 4 छ। बी भनेको कति छ, 2 4 6 8 छ। एन्ड सी भनेको कति छ, 3 4 5 6 छ। भनेपछि find A minus B intersection C. अब है, अब सुरुमा हाम्रो सिधै सोधिएको छ, यो सोधिएको छ। यसमा चाहिँ हामी के गर्छौँ, ए माइनस बीको सुरुमा झिक्छौँ, त्यसपछि इन्टरसेक्सन सीको कम्प्लिमेन्ट गर्छौँ। इन्टरसेक्सन सी भनेपछि ए माइनस बी भनेको के छ, सोलुसन। ए माइनस बी भनेको चाहिँ कस्तो भन्दा एमा ए सेटमा भएको एलिमेन्ट लेख्ने तर बीमा चाहिँ नहोस् है, त्यस्तो सेट मात्र लेख्ने। के छ, A 2 3 4 minus 2 4 6 8। A minus B भनेको एमा भएको यस्तो एलिमेन्ट लेख्न पर्यो जुन बीमा छैन है। के छैन त हेरौँ त, 1 एमा छ, बीमा छ, छैन नि, भनेपछि 1 लेखौँ। 2 एमा छ तर बीमा छ, छ नि, भनेपछि लेख्न पाइएन। 3 एमा छ तर बीमा छ, छैन नि, भनेपछि 3 लेखौँ। 4 एमा छ, 4 फेरि बीमा छ, छ, भनेपछि यो पनि लेख्न पाइएन। 1 र 3 भयो है। अब 2 4 6 8 है, बी भनेको कति छ, B 2 4 6 8, 1 2 3 4 चाहिँ 1 र 3 मात्र भयो। अनि सी कम्प्लिमेन्ट, सी कम्प्लिमेन्ट भनेको चाहिँ सी बाहेक अरू भएको, सीमा भएको सेट हुन भएन, त्यो बाहेक अरू सेट लेख्न पऱ्यो। कहाँबाट लेख्न पऱ्यो, युनियन। You भनेको हाम्रो बिग सेट हो नि त, हाम्रो टोटल सेट। युनियनबाट यस्तो एलिमेन्ट छान्न पऱ्यो जुन चाहिँ सीमा छैन, सीमा नभएको एलिमेन्टहरू मात्र लेख्ने के, कम्प्लिमेन्ट भनेको उल्टो भने जस्तो। भनेपछि यसलाई के पनि भनिन्छ नि त, you minus C गरे पनि भइहाल्यो नि होइन र। भनेपछि के हुन्छ, यु भनेको छ 1 2 3 डट डट ल 10 टोटल गर्दा
कति हुनु घटाउँदाखेरि अब फेरि के हुनु युमा हो नि, तर सीमा नहुने हो नि त। भनेको मतलब कति आउने हो?
1 2 3 छ, 4 नि छ, 5 नि छ, 6 नि छ, 7 8 9 10 हुने भयो नि त। भनेपछि there for C यहाँ छ है।
3 intersection 1 2 7 8 9 10
भनेको एन्सर कति आयो? 1 आयो नि। 1 भनेको कमन इन्टरसेक्सन भनेको के हो? कमन के के छ? 1 छ, अरू छ छैन नि, 3 यहाँ छ छैन, भनेपछि यो नि सकियो। अब हामी अर्को गर्छौँ। अब हामी 2000 अब तपाईँलाई म डिफ्रेन्ट डिफ्रेन्ट मात्र क्वेसन गराइरहेको छु। जस्तै 2063मा आएको क्वेसन चाहिँ हाम्रो 2057मा पनि सोधिएको छ त्यस्तै क्वेसनहरू है। सबै प्रायः चाहिँ रिपिट हुन्छ क्वेसन, त्यसैले म तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन गराएको छु। अब हाम्रो 2067मा सप्लिमेन्ट्रीमा सोधिएको रहेछ है। सप्लिमेन्ट्रीमा सोधेको छ, अलिकति भन्दा अलिकति गाह्रो छैन,
सजिलै छ यो पनि। एक्स
यो x plus 1 less or equals to 11, a is equals to x such that x is an even integer and b is equals to x such that x is an odd integer. Then find A intersection B complement and A union B complement. Solution. अब u भनेको के छ हाम्रो? X such that 2 x plus 1 less or equals to 11। अब हाम्रो यसमा टास्क के हुन्छ भन्दाखेरि x भन्ने x को चाहिँ भ्यालु कति छ, x को भ्यालु चाहिँ हैन कति हो भन्ने। यसको लागि त यहाँ त x plus 1 चाहिँ के छ अरे, x plus 1 चाहिँ 11 भन्दा 11 सँग बराबर अथवा 11 भन्दा सानो हुन्छ अरे। अनि x plus 1 फेरि के 2 भन्दा चाहिँ के हुन्छ, 2 सँग इक्वल हुनसक्छ अथवा ठुलो पनि हुनसक्छ। भनेपछि हामीलाई चाहिएको त x plus 1 को हो त होइन नि, हामीलाई चाहिएको त x को मात्र। भनेपछि यो प्लस 1 लाई हटाउन के गर्नु पर्यो, माइनस 1 चाहिँ सबै इच साइड भनेको प्रत्येक साइडमा सबैमा माइनस 1 गरिदिउँ भने के हुन्छ, x मात्र बाँकी हुन्छ। अनि त्यसपछि x को हामीले एलिमेन्ट पत्ता लगाउन सक्छौँ नि होइन, x मा भएको सेटमा भएको x मा पर्ने नम्बरहरू के के छन् त भनेर पत्ता लगाउन सक्छौँ। अहिले त यहाँ के छ, x plus 1 चाहिँ 11 भन्दा x plus 1 भित्र कस्तो नम्बरहरू पर्छ अरे, 11 अथवा 11 भन्दा सानो अथवा अनि 2 भन्दा ठुलो अथवा 2 सँग बराबर भएको नम्बरहरू पर्छन्। भनेपछि हामीलाई चाहिएको x हो। सो हामीले के गर्छौँ, सबै यो तिनटै साइडमा माइनस 1 ले जोड्छौँ अथवा माइनस 1 गर्छौँ भने पनि भयो है। भनेपछि 2 minus 1 x plus 1 minus 1 minus 1 गऱ्यौँ भने के हुन्छ, 2 माइनस 1 1 भइहाल्यो, यो गरेपछि x भइहाल्यो, 11 माइनस 1 भनेको कति 10 भइहाल्यो है। भनेपछि अब के छ, x चाहिँ के छ अरे, 10 पनि हो प्लस 10 भन्दा सानो 1 अनि 1 देखि माथि हो, यति बिचको नम्बरहरू चाहिँ एक्समा पर्छ। भनेपछि एक्स भनेको के रहेछ त, 1 पनि रहेछ, 2 पनि रहेछ, 3 पनि रहेछ, 4 पनि रहेछ, डट गर्दै 10 सम्म रहेछ। डट गऱ्यो भनेको यहाँ चाहिँ 5 6 7 8 9 10 छ। मैले सर्टकटमा लेखिदिएको मात्र हो, तपाईँहरूले पुरै लेख्न नि सक्नुहुन्छ। अब ए भनेको के छ, x is an even integer. Integers कस्तो हुन्छ, इन्टिजरभित्र कस्तो कस्तो नम्बर पर्छ, पोजिटिभ, नेगेटिभ र जेरो नम्बर पर्छ। त्यसमा पनि इभन भनेछ, इभन भनेको कस्तो, जोड नम्बर, जोड नम्बरहरू।
अब ए त सबै जति पनि सेट हुन्छन् सबै युबाट लिने हो नि त। यु भनेको त के हो? युनिभर्सल सेट हो नि त। युनिभर्सल सेटबाट ए नै छान्ने भनेपछि त हामीले इभन नम्बर छानिन्छ, तर कस्तोबाट? 1 देखि 10 भित्रबाट इभन नम्बर छान्छौँ हामीले युनिभर्सल सेटबाट। भनेपछि इभन नम्बरहरू के के छन्? 2, 4, 6, 8, 10 छन्। इभन भनेको जोड नम्बरहरू। अब बी छ, बीमा के छ? बी भनेको कस्तो नम्बरहरू छ? X such that x is an odd integer. Odd भनेको कस्तो? बिजोड नम्बर। बिजोड नम्बर भनेको कतिदेखि लिन पर्यो हामीले? जहिले पनि युनिभर्सल सेटबाट लिन पर्यो। बिजोड नम्बरहरू के के छन् त? 1 छ, 3 छ, 5 छ, 7 छ, 9 छ, हैन, बिजोड नम्बरहरू। अब हामीले पत्ता लगाउनु पर्ने कुरा के छ हाम्रो? ए इन्टरसेक्सन बी छ, कम्प्लिमेन्ट छ यसको। भनेपछि सुरुमा हामीले ए इन्टरसेक्सन बी चाहिँ पत्ता लगाउँछौँ। सो ए इन्टरसेक्सन बी को लागि हामीले के गर्छौँ? ए इन्टरसेक्सन बी लेखेर अब ए सेटभित्र के के छ? 2, 4, 6, 8, 10 छ। इन्टरसेक्सन बी सेटभित्र के के छ? 1, 3, 5, 7, 9 छ। अब इन्टरसेक्सन भनेको कस्तो? दुवै सेटमा मिल्ने इलिमेन्टहरू लिन्छौँ हामीले, भनेको कमन कुराहरू लिन्छौँ। कमन कुराहरू के के छन् ए र बी सेटमा? ए र बी सेटमा हाम्रो कमन कुराहरू छन्। 2 छ यसमा, 2 यसमा छ, छैन। 4 छ एमा, 4 यसमा छ, छैन। 6 छ, छैन। 8 छ, छैन। 10 छ, छैन। भनेपछि कुनै पनि रहेनछ। भनेपछि हामीले के गर्छौँ? केही पनि छैन भने फाइ भन्छौँ अथवा नल सेट भन्छ यसलाई। नल सेट भनेको खाली सेट। खाली भनेपछि यसमा केही पनि छैन, इम्टी सेट पनि भनिन्छ यसलाई, इम्टी सेट, यसमा केही पनि छैन। भनेपछि अब यसको कम्प्लिमेन्ट गर्छौँ। अब यसको ए इन्टरसेक्सन बी झिक्यौँ, हाम्रो काम के छ? ए इन्टरसेक्सन बी को होल कम्प्लिमेन्ट कति छ त? यो भनेको युबाट युनिभर्सल सेटबाट फाइ घटाउने भने कति आउँछ? फाइ भनेको के हो फेरि? यो ए इन्टरसेक्सन बी नै हो नि, मतलब universal set minus A intersection B गऱ्यौँ भने के हुन्छ? युनिभर्सल सेटमा के छ हाम्रो? 1 2 देखि लिएर 10 सम्म छ, माइनस ए इन्टरसेक्सन बीमा के छ? फाइ छ, खाली छ। भनेपछि के हुन्छ? युनिभर्सल सेट नै आउने भयो नि हाम्रो एन्सर। 1 2 3 देखि लिएर 10 सम्म हाम्रो एन्सर हुन्छ। त्यसपछि हाम्रो के छ? ए युनियन बी को कम्प्लिमेन्ट सोधिएको छ। भनेपछि सुरु हामी ए युनियन बी चाहिँ झिक्छौँ। A union B, A union B भनेको ए लेख्छौँ हामी। ए भनेको के छ हाम्रो? 2 छ, 4 छ, 6, 8, 10 छ। इभन इन्टिजर्सहरूको सेट हो नि त ए भनेको। सो यति लेख्यौँ। अब युनियन फेरि बी सेटमा के छ हाम्रो? 1 छ, 3 छ, 5 छ, 7 छ, 9 छ। अब युनियन भनेको के हो? दुईटै सेटलाई मिलाएर लेख्ने। युनियन भनेको प्लस भनेपछि यसरी लेख्नु पर्यो, सबै एलिमेन्ट लेख्नु पर्यो तर रिपिट चाहिँ लेख्नु भएन। भनेपछि के के हुने भयो? 1 लेखौँ, 2 लेखौँ, 3, 4, 5, 6, 7, 8, 9, 10। भनेपछि यसमा पुरै आयो है, पुरै युनिभर्सल सेट नै आएको छ यसमा। भनेपछि यसको कम्प्लिमेन्ट फेरि कसरी गर्छौँ हामी? ए युनियन बी कम्प्लिमेन्ट भनेको जहिले पनि U minus A union B गर्छौँ। यु भनेको पनि के छ? 1 2 देखि लिएर 10 सम्म माइनस 1 2 देखि लिएर 10 सम्म गर्छौँ। भनेपछि केही पर्छ त? पर्दैन नि। 1 माइनस 1 कति हुन्छ? 0 हुन्छ नि। हो, त्यस्तै भने जस्तै यो चाहिँ पुरै सेट
Same set minus same set गर्दा के हुन्छ? नल सेट हुन्छ। नल सेट भनेको के हो? खाली सेट। खाली सेट भनेपछि इम्टी सेट। फाइले जनाउँछौँ हामीले इम्टी सेटलाई चाहिँ जहिले पनि फाइले जनाउँछौँ। अथवा तपाईँले यसरी सेट मात्र पनि लेख्न सक्नुहुन्छ, सेट मात्र लेख्ने तर यसमा इलिमेन्ट चाहिँ केही पनि नलेखिदिने हुन्छ। अब हामी अर्को क्वेसन गर्छौँ। अर्को क्वेसन चाहिँ हाम्रो 2073 मा सोधिएको क्वेसन छ। 2073 मा सोधिएको क्वेसन छ, जुन चाहिँ हामीले पहिले गरिसकेको क्वेसन जस्तै छ है, केही पनि गाह्रो छैन। जस्ट हामीले के क्वेसनलाई राम्रोसँग पढ्छौँ। सुरुमा के छ हाम्रो 20 स्टुडेन्ट्स, 20 जना विद्यार्थीहरू प्ले फुटबल, 20 जना विद्यार्थीहरूले के गर्छन्? फुटबल खेल्छन् र 16 जना विद्यार्थीले हकी खेल्छन्। Play hockey. It is found that भनेको के पाइयो त? त्यहाँमध्ये के पाइयो भन्दा चाहिँ 10 जना विद्यार्थीले दुईटै गेम खेल्छन्। प्ले बोथ गेम्स, दुईटै गेम खेल्छन्। भनेपछि हामीलाई सोधिएको छ find the number of students playing भनेको नम्बर अफ स्टुडेन्ट पत्ता लगाउनुहोस्। कस्तो? यस्तो जसले चाहिँ कम्तीमा पनि एउटा गेम खेलोस्, एटलिस्ट वान गेम, कम्तीमा पनि एउटा मात्र गेम खेल्ने स्टुडेन्टको सङ्ख्या कति छ भनेर सोधिएको छ। अब यसमा के सोलुसन? सुरुमा हामीले अब एफ, अब हामीले केही नोटेसन त लेख्न पर्यो नि हैन। जस्तै एफले चाहिँ हामीले केही फुटबललाई जनाउँछौँ, अनि एचले हक्कीलाई, एचले हक्कीलाई। जहिले पनि सेटलाई जनाउँदाखेरि लेटरहरू क्यापिटलमा लेख्नु होला। प्रायः जसो हामी क्यापिटल लेटरले चाहिँ जनाउने गर्छौँ सेटलाई। अब F and H denote students playing football and hockey respectively. एफले केलाई जनाएको छ? फुटबललाई। एचले केलाई जनाएको छ? हक्कीलाई। अब तपाईँले यसमा एफ र एचै लिनुपर्छ भन्ने छैन। मलाई चाहिँ सजिलो लागेको भएर फुटबल एफ देखेर मैले के गरेँ, एफै गरेँ। हक्कीलाई एच छ, त्यही भएर एचले नै जनाएँ मैले। अब तपाईँले यसमा ए र बी भनेर, सी अथवा डी, एक्स why जे भनेर नि लेख्न सक्नुहुन्छ। अब के छ, नम्बर अफ एफ भनेको फुटबल खेल्ने सङ्ख्या कति छ त भने number of students who play
कतिजना दिएको छ हाम्रो क्वेसनमा नि होइन, 20 जना
स्टुडेन्ट प्ले फुटबल भनेको छ, क्लियरली लेखेको छ स्पष्टसँग
20 जना। भनेपछि अर्को छ हक्की खेल्ने कतिजना छन्, number of students play hockey छन् 16 जना। लेखेको छ 16 स्टुडेन्ट्स प्ले हक्की भनेर लेखेको छ। अब नम्बर अफ स्टुडेन्ट फुटबल र हक्की दुवै खेल्ने चाहिँ कतिजना छन्,
number of students who play
both games, दुवै गेम खेल्ने भनेको छ। 10 स्टुडेन्ट प्ले बोथ गेम्स भनेर लेखेको छ। सो मैले के लेखेँ? 10 लेखेँ। अब हामीलाई सोधिएको क्वेसन त के हो? Union H is equals to what भनेको के? एटलिस्ट एउटा गेम खेल्ने भनेपछि एटलिस्ट एकजना एउटा गेम खेल्ने भनेपछि कम्तीमा एउटा गेम खेल्न पर्यो, त्योभन्दा बढी त जति खेले नि भयो नि, होइन? हो कि होइन? एउटा गेम चाहिँ खेल्न पर्यो भनेपछि के हुन्छ? एफ अथवा एच भनेको फुटबल अथवा हक्की जे खेले नि एउटा खेल्न पर्यो, त दुइटै नि खेल्न पाइयो नि। भनेपछि एफ युनियन हामीलाई एटलिस्ट जहिले पनि क्वेसनमा चाहिँ हाम्रो एटलिस्ट भन्ने वर्ड आएको छ भने जहिले पनि हामी के गर्छौँ? युनियन लाउँछौँ। युनियनमा कुनै न कुनै फुटबल अथवा हक्की, युनियनले के जनाउँछ? अर भन्ने जनाउँछ, अथवा फुटबल अथवा हक्की जे भए पनि एउटा चाहिँ खेल्न पर्यो। भनेपछि एन फुटबल युनियन हक्की चाहिँ हामीले पत्ता लगाउनु पर्छ। भनेपछि नाउ अब हाम्रो पुरानै फर्मुला छ। के छ हाम्रो पुरानो फर्मुला? युनियन भनेको हामी डायग्रामबाट हेरौँ एकचोटि। यस्तो हुन्छ डायग्राम। यो हाम्रो डायग्राम भेन डायग्राम छ। भेन डायग्राममा के छ? यो फुटबल खेल्नेको सेट भयो, यो हक्की खेल्नेको सेट भयो। यसलाई एफ भने मैले, यसलाई एच भने। भनेपछि अब यो हाम्रो इन्टरसेक्सन पार्ट पनि दिएको छ। हामीलाई सोधिएको चाहिँ यो पुरै पार्ट हो, एफ युनियन एच। यो 10 दिएको छ। अब यो एफ मात्र, एफ यति पुरा चाहिँ कति छ? 20 दिएको छ। एच यति पुरा चाहिँ कति छ? 16 दिएको छ। भनेपछि फेरि युनियन भने के हुन्छ? यो प्लस यति, यो सर्कलको यो प्लस यो गर्छौँ, माइनस यति पार्ट गर्छौँ, किनकि दुईचोटि दोहोरिएको हुन्छ। एकचोटि एफलाई मैले लिँदाखेरि एकचोटि यो पार्ट पर्यो होइन, फेरि यो लिँदा पनि फेरि एकचोटि पर्यो भनेपछि दुईचोटि परेपछि एकचोटि त घटाउनु पर्यो नि। अथवा तपाईँले यति पार्ट मात्र लिएर यति पार्ट प्लस यति पार्ट प्लस यति भाग गर्न सक्नुहुन्छ, जुन गरे नि हुन्छ। सो मैले के गरेँ? F plus N H minus N intersection F intersection H गरेँ। अब एनएफ भनेको कति छ? 20 छ, 20 छ, प्लस एनएच भनेको कति छ? 16 छ, माइनस एनएफ इन्टरसेक्सन एच भनेको कति छ? 10 छ। भनेपछि कति हुने भयो हाम्रो एन्सर? 26 हुने भयो, 26 हुने भयो। 20 प्लस 16 36, माइनस 10 26। भनेपछि यो चाहिँ हाम्रो के छ? एन्सर छ। देयरफर के भनेर लेख्छौँ? The number of students at least
one game हुन्छ। हाम्रो आजको सेटबाट आउने क्वेसनहरू लगभग हामीले पुरै सकिसकेका छौँ। प्राय क्वेसनहरू रिपिटेड आउँछ। तपाईँहरूले नआत्तिकन मजाले फर्मुलाहरू पढेर
गर्न सक्नुहुन्छ। अनि तपाईँहरूको इक्जामको लागि अल the best भन्न चाहन्छु। र हाम्रो नेपाल अनलाइन स्कुललाई चाहिँ सब्सक्राइब गर्नुहोला र हेर्नुहोला। हामीले चाहिँ नर्सरीदेखि पिएचडी लेभलसम्मकै हामीले के गराएका छौँ, कोर्सहरू फ्रीमा प्रोभाइड गरेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भन्दै म यो आजको सेटको क्वेसन चाहिँ को भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।